मुलुकको पछिल्लो समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनालसँग फेरि भेट भएको छ। यहाँलाई हार्दिक स्वागत गर्दछु।
ल धन्यवाद।
अब यो तपाईँले नेपालको राजनीतिलाई हेरिराख्नु भएको छ, अहिले प्रचण्डहरू फेरि एउटा नयाँ मोर्चामा अघि बढेका छन्। प्रचण्डजी माधव नेपालहरू मिलेर अहिले चाहिँ नयाँ पार्टी बनाउँदै आज घोषणा भएको छ। चुनाव चिन्ह पनि उहाँहरूको चाहिँ यो तारा, पाँच कुने तारा भयो होइन, यो तपाईँको एउटा यो भनाइ पनि भाइरल भएको थियो। यसमा के छ प्रचण्ड र माधव नेपालको अब नयाँ यो भयो नि त होइन?
होइन, यो नयाँ पुरानो भन्दा पनि नि यो विशेष गरी चाहिँ 46को त भनिनँ मैले, त्यो धेरैपल्ट भनिसकेँ होइन। 62 63देखि विशेष गरी यिनीहरूको एउटा काम के भयो उद्योग भन्ने नि, जनतालाई अलमलमा मात्रै राख्ने कि अलमलमा राखिरहने, अलमलमा राखिरहने। माधव नेपाल तिनै हुन् है, जसले चाहिँ प्रचण्डप्रति चाहिँ कृतज्ञ हुनैपर्छ कि। किन भन्दाखेरि दुई दुई ठाउँबाट चुनाव हारे तापनि संविधान सभामा तपाईँ चाहियो भनेर प्रचण्डले तानेकै हो।
हजुर,
र काशी बनारस जान लाग्या चाहिँ माकुनेलाई प्रधानमन्त्रीको चाहिँ पदमा पनि विराजमान गराए।
काशी बनारस
हो त थाहा थियो नि तपाईँलाई यो कुरो। हुन त अब नेपालको राजनीति सानो सबै म छोडिदिन्छु, अब काहीँ केही भएन भनेर राजीनामा पनि चाहिँ तपाईँको चाहिँ महासचिवबाट दिएरै हो नि त। उनी चाहिँ काशी बनारस गेरु वस्त्र लगाएर तयारी नै भइसकेको थियो कि करिब।
होइन होला दिल्लीजी, यो अनेक कुरो नबोल्नु न तपाईँ।
हो भने होइन नि, हो भने,
तेरिका माधव नेपाल जस्तो चाहिँ नेपालका राजनीतिका चतुर खेलाडी काशी बनारस जान्छन्, त्यो पनि अब धार्मिक हुन् त, उनी त कम्युनिस्ट हुन् नि त।
हो भने हे तरिका अब केही नलागेपछि कम्युनिस्ट र काङ्ग्रेस नि, यी कम्युनिस्ट पनि होइन नि, काङ्ग्रेस पनि होइन कि होइनन् कि यिनीहरू आवरणमा यस्तो होला नि। तर मैले के भन्नु खोजेँ भने यिनी चाहिँ काशी बनारस जान भनेर रेडी नै भएको थिए, प्रचण्डले चाहिँ नि बोलाएर ल है भने पछि फेरि त्यहाँ यिनीहरूको दोस्ती घनिष्ठता देखियो होइन। केही समय पछाडि यो कल्पवृक्ष र विष वृक्षका कुराहरू आएका थिए होइन।
हजुर,
र यिनीहरूको जुन भेला यो 8-9 वटा भनेको छ नि, यो 9वटा 10वटा 12वटा 15वटा केही कुनै अर्थ रहँदैन कि यसमा। यिनीहरूको चाहिँ एउटा यो लोपोन्मुख अवस्थामा पुगेको, माओवादीलाई कुन प्रयोजनको लागि ल्याएको थियो उसले आफ्नो चाहिँ त्यो उपाय चाहिँ प्रमाणित गरिदिइसक्यो, सिद्ध भइसक्यो। ऊ अब प्रयोगमा चाहिँ ऊ आउँदैन, आउन जरुरी पनि छैन। त्यसो भए हुनाले अब
होइन, प्रयोगको त्यो कुरो अलग भयो। अहिले प्रचण्ड र माधव नेपाल एक ठाउँमा आए, अरू दलहरू पनि आए, अब चाहिँ ठुलो शक्ति हामी बनाउँछौँ, मूलधार कम्युनिस्टको यो बनाउँछौँ भनेर आज घोषणा भयो नि त दिल्लीजी।
अनि कम्युनिस्ट भएको प्रमाणित गर्छन् अरे त यी टोलीहरूले,
ओहो, जीवनभरि कम्युनिस्ट राजनीति गरेका उहाँहरू नै होइनन्?
होइन कम्युनिस्टको आवरणमा पो राजनीति गरे त, कम्युनिस्ट भएको प्रमाणित गरे त भने। जस्तो कम्युनिस्ट भनेको के हो, हामीले त त्यहाँबाट
कम्युनिस्ट भनेको सर्वहारा नि।
अनि यी सर्वहारा उनीहरूले, यिनीहरूले सर्वहाराको नाममा चाहिँ तपाईँको चाहिँ राजनीति गर्न सफल भए, तर ती सर्वहारालाई चाहिँ तपाईँको चाहिँ के छ भन्दा झन् सर्वहारा बनाइदिए। आफू चाहिँ के भयो भन्दाखेरि त देखिराख्नु भएको छ। तपाईँको चाहिँ मैले आरोप लगाइरहेको छैन यो कुरो। यो कुरो त अहिले रामकुमारी झाँक्री जुन चाहिँ तपाईँको चाहिँ नि एउटा ट्रोल बनाएको थियो नि त्यति बेला, त्यो मैले चाहिँ चुनाव चिन्ह चाहिँ 5 कुनै पार्टीको नेता माकुने भने जस्तै रामकुमारी झाँक्रीले निर्वाचन आयोगमा त घिस्यारै लगायो नि त माधव नेपाललाई दल दर्ता गराउन। त्यति बेला एउटा चाहिँ ट्रोल बनाएको थियो कि भइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै। भरत मणिले पनि यो कुरो चाहिँ नि तपाईँको चाहिँ त्यो कमेडियन च्याम्पियन उल्लेख गरेको थियो कि को नेता मनपर्छ भन्दा रामकुमारी झाँक्री, किन अरूले चाहिँ राजनीतिमा खुट्टा तान्छन् उनले त हातै ताने भन्ने कुराहरू पनि भएको थियो नि त। अब अहिले सबैभन्दा चर्को आलोचक चाहिँ तपाईँको चाहिँ झाँक्री भनेका छिन्। यद्यपि झाँक्री रामकुमारी झाँक्री मेरो साथी पनि हो है,
ए तपाईँको साथी?
साथी नै हो नि, साथी हो, चिन्जान छ, राम्रै छ हाम्रो सम्बन्ध व्यक्तिगत रूपमा। अब पार्टीका सैद्धान्तिक हिसाबमा पो मैले त के भन्छु भन्दाखेरि तपाईँहरूको चाहिँ उद्देश्य लक्ष्य भनेको चाहिँ गन्तव्यहीन छ होइन। यो गन्तव्यहीन यात्रामा कहिलेसम्म हिँड्नुहुन्छ भन्ने मेरो चाहिँ कुरा हो नि त।
होइन, प्रचण्ड र माधव नेपालले अब पार लाउला नि त भने, अब यो जुन एक ठाउँमा आइपुगे नि त उनीहरू अहिले फेरि।
जस्तो मानिलिउँ प्रतिनिधि सभा 205 को भयो, 205वटा क्षेत्रमा चाहिँ यो अहिलेको यो नयाँ ठगबन्धनले उम्मेदवार दियो र 205जना प्रतिनिधि यो नयाँ ठगबन्धनका चाहिँ इलेक्टेड भएर आए प्रतिनिधि सभामा हो। अब त 5 वर्ष चलाउँदा हुने हो नि, सक्दैनन्, सक्दैनन् कि सक्दैनन्,
सक्दैनन्। किन सक्दैनन् दिदीजी?
जानु पो सक्नु।
होइन, प्रचण्ड त बारम्बार प्रधानमन्त्री भएका मान्छे, माधव कुमार नेपाल पनि प्रधानमन्त्री भइसकेका मान्छे, उपलब्धि त अब के भयो?
उपलब्धि के त भनेको त्यो सेनापति राष्ट्रपति अनि यता के अरे पशुपति, त्यो चलाउनुदेखि बाहेक प्रचण्डको उपलब्धि के त?
अनि माधव नेपालको उपलब्धि के त? प्रचण्डलाई गाली गर्नमै बित्यो होइन त्यतिको समय। अनि त्यसले हामी जनतालाई के फरक पर्छ? जब आर्थिक रूपमा चाहिँ जनतालाई रूपान्तरण गर्न सकिँदैन नि, यो जुनसुकै 8वटा दल कम्युनिस्ट भए पनि 9 घटक भए पनि 18 घटक केही अर्थ रहँदैन कि त्यसको।
प्रचण्ड माधव नेपालबाट अझै केही आशा गर्न सकिन्छ?
सकिन्छ।
के आशा गर्न सकिन्छ?
पशुपतिनाथको मन्दिर, स्वयम्भूनाथको मन्दिर, बौद्ध लगायत केही चाहिँ मठ मन्दिरहरू छन्, एउटा सगरमाथा छ होइन, यो बिक्री हुने चाहिँ तपाईँको चाहिँ त्यो आशा गर्न सकिन्छ। यिनीहरूले बेच्लान् भन्ने त्यो आशा गर्न सकिन्छ।
के भनिराख्नु भएको छ?
हो नि त, यिनीहरू देश बेचुवा हो नि त, देश बेचुवाले के गर्छ?
भनेपछि ओली प्रचण्डहरूबाट अब केही हुँदैन भन्ने नै हो तपाईँको।
है त्यही हो, एउटा भएको सगरमाथा बेच्न सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिँदैन।
सुन्नु न, यो चाहिँ अब वाम एकताको कुरा एकातिर भयो, यतापट्टि केपी शर्मा ओली
तपाईँहरूको कस्तो हुन्छ भने जस्तो अहिले जुन चाहिँ यता घर फर्क भन्ने कुरो जुन भइरहेछ नि त, हिजोसम्म चाहिँ तपाईँको चाहिँ एमालेका चाहिँ तपाईँको चाहिँ नि झोलेहरूले माधव नेपाल पक्षधरलाई चाहिँ के के भन्थे,
के के भन्थे?
अपशब्द त्यो यहाँ मैले मिडियामा सार्वजनिक गर्न जरुरी छैन नि त, यो त रेकर्डै छैन त त्यो।
होइन, राजनीतिमा आरोप प्रत्यारोप चलिहाल्छ नि।
होइन, आरोप प्रत्यारोप चल्छ ल, एक नम्बरको भ्रष्टाचारी, दुराचारी, खुरापाती, देशद्रोही दुनियाँ चाहिँ आरोप लाउँथे नि त। अब अहिले जुन जुन चाहिँ खेमा चाहिँ एमालेतर्फ जाँदैछ नि, ती चाहिँ सबै सुनपानीले थर्किएर अहिले त त्यही प्रतिक्रिया आइरहेछ यिनीहरूको। त्यही चाहिँ तपाईँको चाहिँ
होइन, रामकुमारी झाँक्री तपाईँको साथी भन्नुभयो होइन, हिजोको दिनमा सुन्नु मलाई यसलाई क्लियर गर्नु पर्यो।
सुन्नु न,
रामकुमारी झाँक्री तपाईँको साथी पनि भन्नुभयो, नेपालको विद्यार्थी आन्दोलनमा उहाँको एक किसिमको योगदान छ एउटा चाहिँ,
योगदान जिरो छ। विद्यार्थी जस्तो योगदान थियो भने
होइन, गणतन्त्र ल्याउन पनि लड्नु भएको हो नि त उहाँ त।
के लड्नु भने त्यो यिनीहरूले न प्रचण्ड स्वयंले गणतन्त्र ल्याएको पनि होइन, ओलीले पनि ल्याएको होइन, गिरिजाले पनि ल्याएको, कसैले ल्याएको होइन। गणतन्त्रका लागि हामी लडेका छौँ भन्न जरुरी छैन, जनताले पत्याउँदैनन्। अब उनीहरूले ल्याएको गणतन्त्र यदि थियो भने टिकाएर देखायो नि त भनिरहेको छु त मैले।
होइन, त्यो तपाईँले भनिराख्नु भएको छ। रामकुमारी झाँक्री कस्ता मान्छे कस्ता भइन् लु भन्नु त, अहिले त ओलीको पुरै गुणगान गाउन थालिन् नि त।
होइन, यो त कस्तो हुन्छ भन्दाखेरि मानिसहरूको चाहिँ यो राजनीतिमा ओलीले फेरि चाहन्छन् त्यस्तै मान्छेलाई, होइन, चाहन्छन् त्यस्तै मान्छे जसले चाहिँ तपाईँको चाहिँ नि ओलीको खास चाहिँ नेतामा हुनुपर्ने गुण चाहिँ के हो भने जस्तो चाकडीबाज हुन्छन् नि, भुके ढुके बैठके, त्यो जेमा पनि चाहिँ तपाईँ ऊ मलद्वारलाई हरिद्वार देख्नेहरू, त्यो रुचाउँछन्। ओलीको स्वभाव त्यो छ। तर ओलीले के बुझेनन् भनेदेखि आलोचनात्मक समर्थन गर्ने चाहिँ मेरा समर्थकहरू चाहिँ को को हुन् त्यो चाहिँ बुझ्न सकेनन् कि। राजनीतिमा त्यही समस्या भयो र चाहिँ ओलीले चाहिँ हेलिकप्टर चढेर भाग्नुको कारण, मूल कारणै त्यो थियो।
होइन, ओलीले त भने नि, जस्तो उहाँको चाहिँ पछिल्लो अभिव्यक्ति हेर्दाखेरि 23 भदौको घटनामा जसरी 19 जना मान्छे एकै दिन चाहिँ विद्यार्थीहरू मरे, त्यसमा उहाँको प्रतिक्रिया के आयो? ओलीले त भने नि त, प्रधानमन्त्रीको हातमा चाहिँ बन्दुक हुन्छ र मैले मारेको हो भनेर भने नि त। के हो डिलीजी, यसलाई अलिकति क्लियर गर्नुहोस् त, तपाईँको बुझाइ के हो यसमा?
मेरो त मोबाइल त्यहाँ टेबलबाट तान्नुहोस् त, त्यहाँ एउटा म तपाईँलाई सुनाइदिन्छु। अनि ओली को हुन् भन्ने कुरा आफै चिन्नुहुन्छ तपाईँहरूले। मैले त सानैदेखि चिने हो होइन, सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसहरूको मती, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति भन्ने कुरो। अब यहाँ सुन्नुहोस् है, ओली कस्ता मान्छे हुन् भन्ने कुरो। अब यो सुन्नुहोस्,
देशलाई कंगाल बनाउने राजा हुन् भनेछन् प्रधानमन्त्री केपी शर्मा ओलीले।
अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने तिनीहरू हुन् नि त।
हो कमरेड, राजा महेन्द्रले पञ्चायती संविधान लागू गरेर 2019 देखि 2028 सालसम्म जम्मा 9 वर्ष यो देशमा शासन गरेछन्। 2012 सालमा प्रजातान्त्रिक नेपालमा महेन्द्र राजा बने। 2019 सालमा पञ्चायती संविधान जारी गरेर प्रत्यक्ष शासन गरे। आधुनिक नेपालको विकासको आजसम्मको सबै खाका त्यही 9 वर्षको राजा महेन्द्रको शासनको रोडम्याप हो। त्यसैले महेन्द्रले देशलाई कंगाल बनाएकै हुन्। 9 वर्षमा महेन्द्रले हेर्नुहोस् त, 14 अञ्चल र 75 जिल्ला बनाएर कंगाल बनाएछन्। नेपालमा भारतीय पाठ्यपुस्तक प्रतिबन्ध लगाएर कंगाल बनाए, भारतीय मुद्राको प्रचलनमा रोक लगाएर कंगाल बनाए, भारतीय सेनाको नेपालमा उपस्थिति रोकेर कंगाल बनाए, जलस्रोतमा भारतीय हस्तक्षेप रोकेर कंगाल बनाए, पञ्चवर्षीय योजनाको सुरुवात गरेर कंगाल बनाए, राष्ट्र बैंकको स्थापना गरेर कंगाल बनाए, भूमि सुधारको व्यवस्था गरेर कंगाल बनाए, विकेन्द्रीकरणको थालनी गरेर कंगाल बनाए, त्यसै गरी मैयानी हक लागू गरेर कंगाल बनाए, सर्वोच्च अदालतको स्थापना गरेर सेना र प्रहरीको आधुनिकीकरण गरेर नेपाली मन्त्रीमण्डलको बैठकमा भारतीय प्रतिनिधि रोकेर कंगाल बनाए, पूर्व पश्चिम राजमार्ग निर्माण र विदेशी सहयोगमा हाल विद्यमान सबैजसो राजमार्गहरूको निर्माण गरेर कंगाल बनाए, देशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गरेर कंगाल चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट, गोरखाली टायर, जुट मिल र कपडा उद्योगहरू जस्ता दर्जनौं उद्योग खोलेर देशलाई कंगाल बनाए। त्रिभुवन विश्वविद्यालयको स्थापना गरेर पनि कंगाल बनाए। असंलग्न परराष्ट्र सम्मेलनमा सक्रिय सहभागिता गराएर नेपाललाई कंगाल बनाए। नेपाललाई युएनमा सदस्यता दिलाएर झन ठुलो कंगाल बनाए। अमेरिका, ब्रिटेन र भारतसँग मात्र सीमित रहेको नेपालको कूटनीतिक सम्बन्ध बढाएर 53 राष्ट्रसम्म मित्रता स्थापना गरेर कंगाल बनाए। महेन्द्रको जस्तो देशलाई कंगाल बनाउने नेतृत्व र योगदान न भूतो न भविष्यति देखिन्छ। राजा महेन्द्रले कृषिमा आत्मनिर्भर बनाएर कंगाल बनाए। त्रिवी युनिभर्सिटी र विमानस्थल बनाएर कंगाल बनाए। गाउँ फर्क अभियान ल्याएर कंगाल बनाए। होइन त ओली कमरेड? अनि अहिले उद्योग बन्द गरेर युवा खेदेर समृद्धि भयो होला होइन? होइन, के खाएपछि यस्तो भन्न आउने होला?
अब के खाएपछि यस्तो बोल्न आउने होला भनेर पत्रकारले प्रश्न राखे होइन।
देशलाई कंगाल बना।
म यसको एउटा छोटो जवाफ दिइहालेँ। यो स्ट्रेस वेट भन्ने औषधि हुन्छ कि त्यो खाएपछि यस्तै बोल्छन् मान्छेको चाहिँ यो मानसिक सन्तुलन चाहिँ कहिले पनि चाहिँ त्यो स्थिर भएर बस्दैन। र अर्को कुरो यिनीहरूले चाहिँ नि देश र जनता
यिनीहरू भन्दा पनि ओलीको कुरा आयो, ओलीले भने नि त।
होइन ओलीलाई समर्थन गर्नेहरू यिनीहरू नै परे नि त। यस्ता चाहिँ तपाईँको दुई कौडीको औकात नभएका सडक छापहरूलाई मुलुकको चाहिँ प्रधानमन्त्रीको चाहिँ कुर्सीमा राख्न समर्थन गर्ने देउवालाई चाहिँ के बाँकी राख्न मिल्छ भन्न? कस्ता कस्ता मान्छेलाई चाहिँ तपाईँको समर्थन गरेर तपाईँको चाहिँ नि दमक नगरपालिकाको चाहिँ त्यो जुन अस्पताल छ नि, दमकको अस्पताल, त्यहाँको चपरासी हुने औकात छैन। के बोल्या?
सुन्नु न, ओली चाहिँ
अब यहाँ सुन्नुहोस्, यो सडक छापले के भनेको छ भने सेनाले चाहिँ
देशलाई कङ्गाल बनाउने राजा हो भनेर ओलीले कुनै जमानामा भने।
भनेको थिए, अनि के खाएर भन्छन् भन्ने कुरो मैले जवाफ दिनु पऱ्यो नि त। खाने औषधिको नाम त्यही हो भनिदिएँ कि मैले।
ए ओलीले खाने औषधि त्यही हो?
स्ट्रेस वेट भन्ने हुन्छ, यो डक्टरहरूसँग बुझ्नुहोस् होइन। यो खाएपछि मानिसको चाहिँ तपाईँको चाहिँ दिमाग स्थिर रहँदैन कति बेला, त्यही हो,
ओलीले त्यही औषधि खान्छन्? सत्य कुरो हो।
यही हो भने डक्टरलाई बुझ्नुहोस् न।
डाक्टरलाई किन बोल्छु नि, ओलीले खाने औषधि
उनले खाने औषधिको नामै यही हो। यो खाएपछि कति बेला मान्छे चाहिँ तपाईँको के बोल्दैछु, कसो के गर्दैछु नि थाहा हुँदैन कि।
ओलीले खाने।
मानसिक सन्तुलन चाहिँ तपाईँको चाहिँ नि उही अर्ध खुस्केछ भन्छन् नि, 75 खुस्किन्छ कि। अनि यस्ता मान्छेलाई चाहिँ त्यो ठाउँमा लगेर चाहिँ राख्ने, अनि यस्ता मान्छेलाई चाहिँ तपाईँको चाहिँ भोट हालेर चाहिँ तपाईँको सांसद बनाउने जनता हामी पनि त चाहिँ तपाईँको चाहिँ हामीले पनि त दोषारोपण चाहिँ बिहोर्नुपर्छ नि प्रतिशतको आधारमा। के बोल्या, के बोल्या?
होइन।
राजा महेन्द्रको पालामा स्थापना गरिएका एउटा मात्रै उद्योग सञ्चालन गरेर देखाउन सक्छ यो दुई कौडीको सडक छापले, औकात नभएको सडक छापले? के बोल्या? यिनीहरूलाई त कस्तो भयो भन्दाखेरि राजाको गाली गर्दाखेरि ताली खाइन्छ भन्ने मात्रै चाहिँ त्यो यिनीहरूलाई चाहिँ त्यो माइन्ड वास गरिदिएका छन् कि विदेशीहरूले। अब यो के भयो भने सेनाले साथ दिएन भनेका छन् ओलीले। हिजो चाहिँ मैले चाहिँ हेरेको थिएँ अन्तर्वार्ता होइन, मैले राम्रै हिसाबले चाहिँ तपाईँ भन्ने आदरणीय एउटा चाहिँ शब्द नै प्रयोग गरेर चाहिँ त्यो भाषा प्रयोग गर्नु न भन्ने लाग्छ, बेहोरा यस्तो देखाउँछ अनि कसरी चाहिँ मैले त्यो हिसाबले चाहिँ मर्यादित भएर बोल्नु भन्नु त।
हो
अब सेनाले चाहिँ नि साथ दिएन भन्ने कुरो गरे होइन, भनेको प्रधानमन्त्रीलाई सेनाले साथ दिएन अरे, होइन त्यो स्वीकारे होइन।
हो, दिएन भने त स्वीकारे।
अनि यो सडक छापले है, अनि जसले यो देश बनायो, जुन वंशले यो सेना चाहिँ तपाईँको गठन गर्यो, त्यही सेनाले चाहिँ त्यो राजालाई त चाहिँ तपाईँको चाहिँ आफ्नो परमाधिपतिलाई चाहिँ साथ नदिएको सेनाले यो सडक छापलाई साथ दिन्छ भने कस्तो दिवालिया यिनीहरू।
होइन, प्रधानमन्त्रीका रूपमा अब सत्ताको चाहिँ सत्ताको सञ्चालक भएको।
होइन यही सेना होइन, लिगेसी त त्यही बोके हो नि त राजा ज्ञानेन्द्रलाई हो, तपाईँको चाहिँ साथ नदिएकै हो नि त। जुन राजाले चाहिँ ओखलढुङ्गाबाट चाहिँ त्यो कटुवाललाई चाहिँ लिएर आएको थिए, त्यही कटुवाल चाहिँ सेनापति भयो, उसले पनि चाहिँ आफ्नो कुर्सी मात्रै हेऱ्यो। र यिनीहरूले के बुझेनन् भने जस्तो सेनालाई चाहिँ के गरेका छन् भने नि, सेनाको सङ्गठनलाई त यिनीहरूले बदनाम गराउनको लागि त यिनीहरूले पनि चाहिँ खेल खेले हुन् नि होइन। केही चाहिँ तपाईँको सीमित चाहिँ तपाईँको चाहिँ अधिकृतहरूलाई चाहिँ तपाईँको चाहिँ होइन कस्तो चाहिँ फुर्क्याएर ए ल सेनाको एउटा व्यावसायिकता जुन एउटा धर्म छ नि त सेनाको पनि, सेनाको व्यावसायिक धर्मका चाहिँ विरुद्धमा कहिले चाहिँ उहाँ ठेक्कापट्टा चाहिँ गर्ने दौडाएको छ, कहिले के भनेको छ, कहिले व्यावसायिक उसमा चाहिँ गरिदिएको छ होइन, कहिले अनि अख्तियार नलाग्ने आदि इत्यादि के के भनेको छ, मागे जति चाहिँ रकम दिएर पुलपुल्याउनु त यिनीहरू नै हुन् नि। अनि यिनीहरूले दिएको भन्दा बढी पैसा त केही केही है, सबै होइन नि, केही चाहिँ तपाईँको कथित जर्नलहरूको चाहिँ पोल्टामा पर होला। अनि यस्ता सडक छापका चाहिँ कुरा सुनेर हिँड्छ सेना।
होइन, ओलीले
मुलुकको सर्वे सर्वा सेनाकै आफ्नै चाहिँ तपाईँको परमाधिपतिलाई चाहिँ तपाईँको मध्यरातमा वनवास चाहिँ लखेट्दाखेरि चुप बोले
होइन होइन, त्यो विषयमा तपाईँले बारम्बार भनिराख्नु भएको छ। दिल्ली चाहिँ तत्कालीन प्रधानमन्त्री ओलीले भने नि त 23 भदौको घटनामा मेरो हातमा बन्दुक थियो भनेर भने ओलीले।
अनि यिनै ओली होइनन्। अनि त्यसो भए अनि प्रधानमन्त्रीको हातमा बन्दुक हुन्छ भनेर संविधानमा लेखेको छ र? त्यो त चाहिँ नि स्थितिलाई नियन्त्रणमा लिनको लागि गोली चलाउन आदेश दिने त सिडिओ हुन्छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने व्यवहारिकतामा पनि जाउँ न, आदर्शका कुरा गरेर हुन्न नि। जस्तो सिडिओलाई कस्तो भइदिन्छ भने कहिलेकाहीँ चाहिँ स्थिति नियन्त्रणभन्दा बाहिर गयो भने प्रहरीले छ है, सिपाहीले ल हल्दा त्यहाँ जो छ कमान्ड, एक दिनको चाहिँ दिनको होइन छिनको सिनियरको छ, त्यो मान्नुपर्छ। त्यहाँ चेन अफ कमान्ड भन्छ नि त, ठोक गोली भन्ने हो। डाङ्गा डुङ्गो चाहिँ मान्छे मरिसके 1-2 घन्टा पछाडि अनि बल्ल सिडिओ कहाँ पुग्छ, अनि सिडिओले मैले चाहिँ यो गरेको थिएँ भन्ने त्यो एउटा धर्म निभाउनुपर्छ। सिडिओलाई ल गोली ठोक भन्ने उसले आदेश दिन पाउँछ, तर स्वयं सिडिओले चाहिँ बन्दुक बोक्न पाउँदैन। अनि सिडिओले नि बन्दुक बोक्न पाउँदैन भने अनि ओलीले प्रधानमन्त्रीले बोक्छ नि त भने।
होइन, ओलीको मतलब यो मेरो यसमा केही हात छैन भन्न खोजेको।
अनि त्यसो भने यो सडक छापले जनतालाई जवाफ दिनु पर्यो नि त। हिजो चाहिँ नि 65-63 को कथित चाहिँ आन्दोलनका क्रममा 19 जना मान्छे मरे, ओलीले भने मैले आरोप लगाएको होइन। यो राजा निरङ्कुश चाहिँ राजतन्त्रले चाहिँ हाम्रा चाहिँ 19 जनालाई शहीद बनायो भने हो कि होइन ओलीले? त्यति बेला चाहिँ राजा भनेको राष्ट्र प्रमुख र चाहिँ तपाईँको चाहिँ यसरी सरकार प्रमुख भएको हैसियतमा चाहिँ ओलीले त्यो कुरो भनेको थियो नि त। राजालाई चाहिँ यिनले उम्ला देखाए होइन। अनि 78 जना त उनी प्रधानमन्त्री भएको उनको कार्यकालमा यहाँ चाहिँ हाम्रा नेपाली जनता मरे नि त। अरू कति आङको चाहिँ तपाईँको जुम्रो देख्ने यो टमाटर डुङ्गियाले अनि आइ आइ गर्दै ढाडमा चाहिँ तपाईँको भैँसीले कुल्चेर हिँड्छ, भैँसी देख्दैन। के भन्न खोजेँ?
होइन, ओलीलाई जस्तो ओलीलाई यो जुन चाहिँ स्थान छ नि होइन, ठाउँ छोडेर नजाने भनेर चाहिँ जुन एउटा अहिलेको चाहिँ उनीमाथि प्रतिबन्ध जुन लागेको छ, त्यसमा रामकुमारी झाँक्रीको विरोध त सुन्नुभयो होला नि होइन?
के अर्थ रहन्छ? के अर्थ रहन्छ? मैले चाहिँ नि सभ्य भाषा भन्ने होइन, धेरै प्यार प्यार नगर, तिमीहरूले बाटो बिगारिसकेका छौ। त्यो स्ट्रेस वेट भन्ने चाहिँ औषधि 2-3 दिन नखाइदेऊ ओली, त्यसले गर्दाखेरि तिम्रो चाहिँ यो गुमेको चाहिँ मानसिक जुन छ नि यो ब्यालेन्समा आउँछ।
होइन, किन खान्छन् ओलीले त्यो औषधि?
त्यो खानै पर्छ त, त्यो खानै पर्छ कि त्यो मृगौला प्रत्यारोपणको कारणले गर्दा त्यो खानै पर्छ, नत्र कसलाई कुनै बोल्नै सक्दैन नि ओली। त्यो मात्रा घटाउ अलिकति, मात्रा घटाउँदाखेरि डक्टरको सल्लाहमा फेरि खनालले आदि खानु भनेको छ भनेर फेरि त्यो तलमाथि पर्ला, गाह्रो छ त यहाँ त।
होइन, ओलीजीलाई यस्तो तथानाम नभन्नु न, उहाँ
मैले तथानाम भनेको उनीहरूले सिकाएको त, उनीहरूको कुनै समयको म कार्यकर्ता हो भनिरहेको छु त तपाईँलाई, होइन र?
होइन, तपाईँ कार्यकर्ता
कुनै समयको त हो नि त। अनि जैसा गुरु वैसा ही चेला, दोनों ही नरकमा ठेलम ठेला भन्ने सुन्नु भएको छैन? जे सिकाए त्यही बोले हो
होइन, ठिक छ लु। अब 23 गते उनको हातमा बन्दुक थिएन भन्ने ओलीजीले प्रश्न बनाइसके। त्यत्र मानिसहरू मरे, 45 जनालाई त सरकारले शहीदै घोषणा गरिसक्यो। त्यो घटनाको जिम्मेवारी कसै न कसैले त लिनु पर्थ्यो होला नि त होइन?
होइन। ओली बाहेक देउबा प्रधानमन्त्री थियो भने देउबाले लिनुपर्थ्यो भने ओलीले पक्का बोलिहाल्थ्यो, तित्राको मुखै बहिनी। प्रचण्ड थिए भनेदेखि त आमामामामा 17,000को चाहिँ नि ज्यान खाएर पनि नपुगेको यो आतङ्ककारीले हाम्रा 78 जना मारो, यसलाई चाहिँ खोरमा जागिहाल भनेर सुरुमा चाहिँ बोल्ने यिनै ओली हुन्थे, यिनै ओली हुन्थे।
सत्य कुरा हो।
यही हो सत्य, सत्य तेत्रा द्वापर कली यही हो। सबैभन्दा पहिले थुतुनो चलाउने ओली नै हुन्थे।
तर हाकाहाकी भनिराखेको छ नि उनले त, यो त विदेशी षड्यन्त्र हो, मैले के कतै केही गरेको छुइनँ भनेर।
त्यसो भनेदेखि झापामा नि बुटन चौधरीको घाँटी छप्लक्क चाहिँ तपाईँको देवीथानमा बोका छिनाए जस्तो छिनालेर यसरी अन्जुलीमा चाहिँ रगत घुट घुट पिए नि त ओली एन्ड कम्पनीले। थाहा छैन तपाईँहरूलाई यो घटना? अनि त्यति बेला अनि विदेशी चाहिँ षड्यन्त्र देखेन नरे ओलीले। नेपालमै तपाईँको मोरङको बाहुन्नेमा भारतले चाहिँ जुन चाहिँ तपाईँको नाकाबन्दी लगाइदिएको थियो नि त्यो 46 पेरिफेरीमा, त्यति बेला चाहिँ तपाईँको चाहिँ राजा वीरेन्द्रले जर्मनबाट यहाँ मोरङको बाहुन्नेमा चाहिँ जर्मनीहरूको चाहिँ त्यो विशेषज्ञ टोलीलाई ल्याएर तेल खानी पत्ता लगाएर मेसिन ल्याउने बेलामा भारतले अझ नाकाबन्दी कडाइ कडी कडाइ गरेर यिनै चाहिँ सडक छापहरूलाई चाहिँ भेला पारेर ल कति पैसा चाहिन्छ ल आन्दोलन गर भनेर यी सडक छापेर सडकमा चाहिँ तपाईँको तमासा देखाउँदाखेरि त्यति बेला वैदेशिक षड्यन्त्र देखेन ओली। यसको जवाब छ ओलीसँग सडक छापमा किन थिएन?
होइन, ओली त सहभागी थिएनन् नि त त्यसमा।
उनी सम्मिलित दल थिएन, माले भने त मालेकै नेता थिए त ओली। त्यति मात्र होइन, 2046 को पेरिफेरीमा डाक्टर एसके सिन्हाले नेपाली चाहिँ तपाईँको चाहिँ ललितपुरमा चाहिँ जुन छ नि जावला खेलको चाहिँ तपाईँको चाहिँ आन्दोलनमा नेतृत्व गरे नि त जुन, अनि त्यति बेला चाहिँ वैदेशिक
एसके सिन्हा भनेको भारतीय पूर्व राजदूत।
उनीहरूलाई त नेपालमा बहुदल ल्याउनको लागि चाहिँ जुन उनले भूमिका निर्वाह गरे नि, त्यसको पुरस्कार स्वरूप आसामको चाहिँ गभर्नर बनाएर पठाइदिएको छ भारतीय सरकारले। अनि त्यति बेला चाहिँ वैदेशिक हस्तक्षेप देखेन ओली। 2052 सालमा हो, यो त साराले भनिसके, अब मैले किन भनिरहनु। भारतमै बसेर यहाँ यत्रो 17,000 मार्ने चाहिँ जुन रणसङ्ग्राम जुन भयो नि त प्रपञ्च, त्यति बेला वैदेशिक षड्यन्त्र देखेन ओली।
होइन, उनले देखे, आफ्नै कार्यकालमा देखे, प्रधानमन्त्री हुँदा मान्छे मरे आफ्ना।
होइन, अनि उनलाई पर्दा मात्रै वैदेशिक षड्यन्त्र अरे। अनि सिङ्गो नेपालको चाहिँ नि राष्ट्र प्रमुखको वंशनाश भयो, त्यति बेला चाहिँ वैदेशिक षड्यन्त्र देखेन ओली। 62-63मा जुन चाहिँ नि आन्दोलन चाहिँ नि गरायो, त्यति बेला वैदेशिक तपाईँको चाहिँ नि के अरे षड्यन्त्र देखेन ओली। जति बेला चाहिँ नि तपाईँको चाहिँ नि इरिक सोल्याम र यसोपाला घैले चाहिँ नि तपाईँको संविधान लेखेर उता बङ्गलादेशको चाहिँ राजधानी ढाकामा बसेर यहाँ लाइभ हेरेका थिए, उसले लेखेको सब हो नि, यो त मैले त चुनौतीका साथ भनेको छु नि।
हजुर। सत्य कुरा हो यो।
अनि त्यति बेला चाहिँ नि वैदेशिक जुन कालो संविधान जारी गरेको हरामी हो तिमीहरूले, त्यति बेला वैदेशिक षड्यन्त्र देखेनौ ओली। त्यति मात्र होइन, हाम्रा मित्र राष्ट्रहरूले पनि सशङ्कित भयो त यो हुँदैन है भनेर, अनि केही समय पर्ख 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 थाती राखौँ, यो चाहिँ पछि उ गरौँला आदि इत्यादि केही समय थाती राखौँ भन्दाखेरि
हजुर।
तपाईँको चाहिँ युरोपियन युनियनको चाहिँ तपाईँ इसारामा चाहिँ संविधान जारी गर्यो हो। र त्यही चाहिँ कारणले चाहिँ सुशील कोइरालाको हत्या भयो। त्यति बेला चाहिँ नि देखेन ओली विदेशी षड्यन्त्र। तिम्रै सहकर्मी, तिम्रा चाहिँ आदरणीय नेता, पूर्व चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रपति यानि कि विद्यादेवी भण्डारीका श्रीमान र सङ्गठन मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितलाई चाहिँ तपाईँको चाहिँ घटना हो 50 साल जेठा 3 गतेको दासाढुङ्गा भन्ने ठाउँमा जिपा खसेको त्यो समयमा चाहिँ नि तपाईँको चाहिँ नि कहाँ पहिले नै चाहिँ कुटपिट गरेर मारेर चाहिँ त्यहाँ गाडी चाहिँ त्रिशुलीमा झार्दा अनि वैदेशिक षड्यन्त्र देखाएको थिएन ओली।
होइन, त्यो सबै भयो कि दिल्लीजी, अब
होइन, एउटा कुरो अनि उसलाई यो सडक छापलाई चाहिँ केही सेनाले सहयोग गरेन भन्दा चाहिँ सडक छापै हो यो।
होइन, सडक छाप नभन्नु नि तपाईँ, यहाँ के हो, यहाँ सुन्नु अलिकति
एकछिन यसको ल 3 पुस्ता हेरौँ त, 3 पुस्ता होइन 10 पुस्ता हेरौँ, उसले चाहिँ नि यो देशमा दिएको योगदान के हो यो सडक छापले?
होइन होइन, योगदान त सबैले आफ्नो आफ्नो ठाउँबाट दिन्छन् नि त। तपाईँ त्यसो
होइन, एकछिन मान्छे मारेर चाहिँ जेलमा बस्ने चाहिँ तपाईँको अपराधीले के योगदान दियो भनेको देशलाई?
क्रान्ति थियो नि त त्यो पनि, झापा विद्रोह थिएन त्यो?
ए भुत्राको क्रान्ति, ए एकछिन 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 हो, यही त भन्दैछु त। अनि यिनीहरूकै कारणले गर्दाखेरि मुलुकभरि चाहिँ हजारौँ मान्छे कम्युनिस्टको आवरणमा है हो, हजारौँ मान्छे मर्दा चाहिँ क्रान्ति। अनि देशका विरुद्ध चाहिँ नि तपाईँको विदेशीको दलाली भएर अराष्ट्रिय तत्त्व भएर चाहिँ हिँड्दाखेरि झापामा जम्मा 4 जना मरे होइन, 4 जना हो नि त।
हो,
अनि यिनीहरूले लाखौँ मार्दा चाहिँ क्रान्ति, अनि राज्य पक्षबाट 4 जना मर्दा चाहिँ तपाईँको भ्रान्ति भन्न खोजेको के?
लाखौँ कहाँ मरे दिल्लीजी, हेत्तेरिका, लाखौँ कहाँ मरे?
माओवादी 10 वर्ष धनयुद्धमा छ नि, त्यो 17,000 त भनाइ मात्रै हो नि त।
17,000 कति हजार हो त लु भनिदिनुहोस् त फ्याट्टै।
1 लाखभन्दा बढी मान्छे चाहिँ मरेका छन् कि
कसरी देख्नुभयो फेरि तपाईँले?
कस्तो के देख्नै पर्दैन नि। 1 लाख 1.5 लाखको हाराहारीमा मान्छे मरेका छन्। 17,000 त सिन्धुलीगढीमा चाहिँ उनीहरूका 1700 फौज मरे उनीहरूले 17,000 भन्छन्। अनि किर्तिपुरको नाक पनि चाहिँ तपाईँ 17 धार्ने भन्छ, 17 भन्दैन कि 16 पनि भन्दैन, 18 पनि भन्दैन, त्यो थाहा छ नि हामीलाई।
होइन, ओलीजीको जुन कुरा
अनि एउटा कुरो नि त अघि नै त्यो पत्रकारको जवाब सुन्नुभयो होला नि त।
सुने।
ल यिनीहरूका पालामा ल कहाँ चाहिँ एउटा कुनै चाहिँ गतिलो चाहिँ त ए तपाईँलाई अर्को कुरो भनिदिन्छु, यिनीहरू जुन विकासका नाममा विनाश गरेका छन् यो कुरो मैले भनिदिनै पर्छ है। जस्तो हाम्रा पुर्खाहरूले पहिले पहिले चाहिँ नि काशी बनारस जाने बेलामा होइन, चारधाम जाने बेलामा एउटा प्रचलन रहेछ है, बरपिपलको रुख रोप्ने होइन, स्वामीको त्यो चाहिँ रुख रोप्ने होइन, त्यो ठाउँ ठाउँमा चाहिँ त्यस्तो हुन्थ्यो नि।
हजुर।
त्यो एक किसिमको चाहिँ त्यसले यो प्रदूषण भएको वायुलाई चाहिँ छ नि त्यो फिल्टर गरेर अक्सिजनमा रूपान्तरण गरिदिँदो रहेछ कि यी बरपिपल स्वामी प्रकारका चाहिँ नि तपाईँको चाहिँ यो डुम्री यो हुन्छन् नि। अनि त्यो त्यसको चाहिँ स्वच्छ चाहिँ तपाईँको चाहिँ अक्सिजन भनौँ न, हामीले चाहिँ लिइसके पछाडि धेरैवटा रोगबाट चाहिँ टाढा हुनु पर्दो रहेछ कि, रोगै नलाग्ने कि त्यो चाहिँ रोग प्रतिरोधात्मक चाहिँ क्षमता चाहिँ शरीरमा अटोमेटिक बढाउँदो रहेछ त्यो यो किसिमका चाहिँ नि तपाईँको वनस्पतिहरूले होइन।
हो।
यो त तपाईँको औषधिको काम गरिरहेको छ नि त। तपाईँले डक्टरसँग चाहिँ बुझ्नु, शरीरमा चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि अक्सिजनको मात्रा कम भयो भने कति किसिमका रोग लाग्छन्। अहिले यिनीहरूले चाहिँ तपाईँको विकास गर्नेमा डाँडा काँडामा चाहिँ तपाईँको चाहिँ ती पहिले हाम्रा जुन थियो नि उकाली ओह्राली भन्ज्याङ चौतारीमा चाहिँ ए बरपिपलहरू चाहिँ भएका समीका रुखहरू डुम्रीका रुखहरू सबै चाहिँ तपाईँको चाहिँ डोजर लगाएर चाहिँ ध्वस्त बनाएर लडाइदिन्थ्यो हजारौँ वर्ष अगाडिदेखि हेर्नुहोस् त। अनि मानिस अनि स्वतः के हुने भयो भन्दाखेरि चाहिँ नि ग्रसित हुने भयो रोगबाट होइन। त्यो रोगबाट ग्रसित भइसके पछाडि त अनि तपाईँको के हुने भन्दा औषधि त खानु पर्यो नि मान्छे रोग आएपछि। अनि मेडिकल माफियाहरूसँग कमिसन लिएर जनतालाई रोगी बनाएर अनि राजाका पालामा थिएन हाम्रा पालामा अस्पताल बनायौँ भनेर ठुला कुरा गरेर हुन्छ कि तस्करका चाहिँ नि तपाईँको चाहिँ संरक्षकहरूले
होइन दिल्लीजी, केपी ओलीमाथि यसरी तपाईँ लगातार खनिँदाखेरि तपाईँको ज्यानमाथि खतरा छैन भने?
हतैमा मारेर त होला नि, त्योभन्दा बढी त के गर्छ? होइन मैले खन्नेको कुरै भएन नि, भएको कुरो भनिदिएँ।
होइन, प्यार प्यार बोलेको बोलेकै गर्नुहुन्छ नि त।
अनि उनीहरूले चाहिँ के गरेका छन् त? ल म त ल बोले मात्रै छु अरे, उनीहरू त चाहिँ गर्ने कार्यान्वयन गर्ने ठाउँमा पुगेका छन् नि त, के चाहिँ गरेर त बोल्ने सिवाय।
होइन ओलीजी, लु ओली ए के अरे दिल्लीजी, तपाईँले ओलीजीको यसरी चाहिँ एउटा भण्डाफोर गरिराख्नु भएको छ।
मैले भने होइन माधव, ल त्यसो गर्नु त माधव कुमार नेपालको अघि प्रसङ्ग गर्नुभयो, तिनै माधव कुमार नेपालले भने होइन र ओलीलाई, ओलीप्रति लक्षित गर्दै त्यो जुन पार्टी अध्यक्षबाट हारेको थिए अनि ल तपाईँलाई जन्मदिनको शुभकामना, तपाईँको शुभकामना पनि चाहिँदैन भन्दाखेरि चाहिँ माधव नेपालले चाहिँ त्यही प्रसङ्गमा पेरिफेरीमा याद छ तपाईँलाई?
अहिले सुन्नु न, सुन्नु न, भन्नु न तपाईँकै मुखबाट
ए त्यो शहीदका स्वास्नी ताक्नेहरूले हाम्रो अगाडि ठुला कुरा नगर्नु भन्नु त भन्न खोजेको कि केही बुझ्नु भएको छ?
के हो यो कुरो?
त्यति यति भने त बुझ्नु पऱ्यो नि त तपाईँले पनि। त्यो त माधव नेपालले नि भने नि त शहीदका स्वास्नी ताक्नेले ठुला कुरा नगर्नु भनेर माधव नेपालले ओलीलाई भनेको थाहा सम्झिनु भएको छैन?
होइन भनिदिनु पर्यो नि त। होइन माधव चाहिँ ठिक हो नि त त्यसको मतलब।
होइन म माधवलाई मैले कहाँ ठिक भनेको छु, त्यो त भाइरलै भएको छ त, त्यो चाहिँ 3 कुने 4 कुने 5 कुने र मा कुने भन्ने त। भनेपछि यिनीहरू चाहिँ नि तपाईँको चाहिँ नि यो राष्ट्रलाई यो जनतालाई चाहिँ सेवा दिन भनेर आएकै होइनन्। त्यो त गगन थापाले पनि एउटा चाहिँ टेलिभिजनको अन्तर्वार्ता चाहिँ भनेर सुन्नु भएन, हामीले यतिसम्म गऱ्यौँ यस्तो चाहिँ त्यो चाहिँ भागबन्डा आदि इत्यादि सत्तापक्ष भयो भने प्रतिपक्षले पनि मेरो मलाई पनि दे भन्दाखेरि हामीले भागबन्डामा गयो मुलुक भनेर मैले त आरोप लगाएँ। हामीले त पहिलेदेखि भनिदिएका थियौँ तिमीहरू यो गरिरहेको छौ यो गलत गरिरहेको छौ है होइन भन्दाखेरि त चाहिँ यिनीहरू ठुला कुरा गर्छ भन्थे नि, अब अहिले त आफै स्वीकार्न थाले नि त।
होइन दिल्ली चाहिँ केपी ओलीज्यूको यो के हो पार्टी? अब अहिले एमालेमा जसरी उहाँको चाहिँ यो 23 को घटना पछाडि अब यो उहाँ
तपाईँ एउटा कुरो मलाई भन्नु न, राम्रोसँगले चाहिँ योजनाविदहरूसँग योजना बनाएर
होइन ओलीजीको नि अब अहिले देखिराखिया छ नि त, उहाँको निकट उहाँको चाहिँ एकदमै चाहिँ रक्षक भनेको चाहिँ महेश बस्नेतजी, उहाँ अर्को एउटा स्त्रीसँग के लफडामा हुनुहुन्छ। उहाँ पछिल्लो समयमा पासाङ शेर्पा जो चाहिँ हिजो अस्ति मिटिङमा चाहिँ ओलीको विरोधी सबलाई खेद्नुपर्छ भन्दै हुनुहुन्थ्यो, पासाङ शेर्पाजी एमाले केन्द्रीय सदस्य, उहाँ आफै बाउ बिहामा परेर यति बेला चाहिँ पुलिसले पक्रिरहेछ,
होइन। अब पासाङले पनि चाहिँ नजाने हो नि त, बहुविवाहमा चाहिँ फस्ने भइसके पछाडि नि एमालेमा बस्ने हो त भने राजसभामा जानुपर्ने हो नि त, जानुपर्ने त्यहाँ हो, अनि एमालेमा बस्छन्, कहाँबाट मिल्छ त कुरो?
कहाँ जाने हो त? होइन ओलीका विश्वास पात्र चाहिँ कस्तो के हो यो फेरि यस्तै
यो यस्तै हो, यस्तै हो।
ओली
तपाईँलाई म एउटा चाहिँ भनिदिन्छु है, हामीले केटाकेटीमै सुनेका हौँ कि यी जोकहरू। एउटाको चाहिँ तपाईँको चाहिँ दुर्घटनामा यो मस्तिष्क चाहिँ त्यो ड्यामेज भएछ। अब के गर्ने भन्दाखेरि चाहिँ दौडाएर चाहिँ अब लानु पऱ्यो नि त शल्यक्रिया गर्न।
हो।
कसको राखिदिने भन्दाखेरि त अहिले विभिन्न जनावरहरूको पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो यो के भन्छ अङ्ग प्रत्यारोपण गर्ने हुँदो रहेछ नि त। सुँगुरको फोक्सो मान्छेमा लगाइयो, हात्तीको पनि के केमा लगाइयो भन्ने त सुनिन्छ नि समाचार। अनि लगे अरे, अब कसको लगाइदिन्छ, कसको प्रत्यारोपण गरिदिने त भन्दाखेरि अब एउटा भुसिया कुकुर थियो, त्यही कुकुरको मस्तिष्क लगाइदिउँ त, अब यसको त अब भएन भनेपछि लगाइदिएछन्। लगाइदिइसके पछाडि अब अपरेसन सपरेसन गरे, औषधि सौषधि खुवाएर पठाइदिए। अनि पछि चाहिँ वास्तविक मानिसकै चाहिँ त्यो मस्तिष्क प्रत्यारोपण गर्ने पनि आएछ नि त। अनि हामीले कसलाई कसलाई कुकुरको लगाइदिएको थियौँ भन्दाखेरि फलाना फलाना फलाना, उनीहरू के गर्दैछ त अहिले भन्दाखेरि मुलुकमा चाहिँ प्रधानमन्त्री भएको छन् भन्नेसम्म चाहिँ रेकर्ड भेटेछन्। अनि बालुवाटारमा गएछन् त्यो पुरानो रेकर्ड लिएर नि।
ए होइन यस्ता हावा कुरा नगरौँ न, समय छैन क्या दिल्ली चाहिँ।
यहाँ सुन्नु न, होइन
हामी गम्भीर
यिनीहरूको चाहिँ बेहोरा अनुसार मैले भन्ने त बाल्यकालमा सुनेको सुन्नु न।
होइन, हामी गम्भीर छलफलमा छौँ, गम्भीर छलफलमा छौँ।
अनि गएछन्, अब डाक्टरहरूको चिकित्सकहरूको टोली आयो भने त भेट पनि दिनु पर्यो होला नि त। प्रधानमन्त्रीज्यू हजुर, तपाईँको यति वर्ष अगाडि हामीले चाहिँ नि के छ भन्दाखेरि त्यति बेला मानवको अङ्ग प्रत्यारोपण गर्ने कानुन बनिएको थिएन, अहिले बन्यो। त्यति बेला चाहिँ हामीले तपाईँको चाहिँ दिमागमा कुकुरको दिमाग लगाइदिएका थियौँ, अब अहिले चाहिँ मान्छेकै लगाउन मिल्ने बोल्नु जाउँ अस्पताल भनेछन्। ए म जानु छैन अस्पताल, मलाई मान्छेको दिमाग चाहिँदैन भने अरे। किन भनेको म त यो देशको चाहिँ सांसद हुँदै प्रधानमन्त्री भइसकेको छु त, अनि मलाई किन दिमाग चाहियो भन्छन् रे, भन्थे रे। म चाहिँ यस्ता चाहिँ सडक छापको कुरा गरेर किन समय खेर फाल्नुहुन्छ तपाईँ?
होइन ओलीजीले त फेरि पनि एमालेमा त जमायो नि त। अब यो जसरी नेकपा एस माधव नेपाल उता गए, झलनाथ लगायतका बाँकी रामकुमारी झाँक्रीहरू सबै चाहिँ एमालेमा बोलाइदिउन् भनेर त यति बेला त ओलीको तारिफ गर्न थाले नि त दिल्लीजी।
थालेर के गर्नुहुन्छ? हिजो चाहिँ तपाईँको चाहिँ नि वामदेव जुन चाहिँ माले भनेर चाहिँ गरेको थियो नि त, महाकाली बेचेपछि पार्टी त फुट्यो नि त, कारबाही त यिनीहरूले चाहिँ नि मनमोहनलाई पनि बाध्य पार्यो नि त माधव नेपाल र ओलीले। अनि त्यति बेला चाहिँ वामदेवहरू उता गए, शानदार 0 सिट आयो, तपाईँको समानुपातिक भइदियो भए त फेरि इस्टाब्लिस पार्टी हुने रहेछ है माले। अनि पछि चाहिँ तपाईँको चाहिँ म दह्रो भएर फर्केको छु भनेर चाहिँ नि वामदेव आए नि
कहाँ आयो?
एमालेमा, दह्रो भएर आएँ भनेर त्यति घोषणा गराएको थियो राष्ट्रिय सभागृहमा।
ए
त्यहाँ अलिक माथितिरपट्टि चाहिँ त्यो खुल्ला मन छ नि, राजाको पाला बोल्न पाइँदैन थियो भन्ने टपट्टो यहाँले कान खोलाएर सुन, कुनै जनतालाई केही कुराको चित्त बुझेन भनेदेखि ल सभा गर्नु है यहाँ भनेर खुल्ला मञ्च बनाइदियो भने राजा महेन्द्रले। अनि बोल्न पाइँदैन थियो भन्दाखेरि पत्याउने फेरि जनता पनि उस्तै। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि खुल्ला मञ्चमा चाहिँ यिनै ओली एन्ड कम्पनीहरूले चाहिँ त्यहाँ ठुलो आमसभा गरेका थिए कि 101 भ्रष्टाचारीहरू भनेर। त्यति बेलाको चाहिँ मेयर चाहिँ नि केशव स्थापित वामदेव गौतमहरूको चाहिँ सूची नै थियो कि भ्रष्ट भनेर। पछि अब एमालेमा आउने हुँदाखेरि चाहिँ गङ्गाधरले नुहाएर आएछ। अहिले पनि त्यही हो, जस्तो जुन जुन चाहिँ तपाईँको चाहिँ एमालेमा आउँछु भन्छन् नि ती सबै चाहिँ राम्रा हुन्छन्, अटोमेटिक भ्रष्ट पनि होइन। हिजोसम्म भ्रष्ट थिए, अहिलेदेखि एमालेमा छिर्ने बित्तिकै त भ्रष्टाचारी हुँदैन भनेपछि भ्रष्टहरूको संरक्षण भनेको केपी ओली एन्ड कम्पनी भन्ने यी प्रमाणित भएन।
ए
र अर्को कुरो म तपाईँलाई भन्छु, जुन जुन चाहिँ नेता जाने भन्छन् नि के फरक पर्छ एमालेमा
कहाँ जाने? रामकुमारी झाँक्री जाने।
लगायत को को जान्छन्, जान त जान्छन् यिनीहरू चाहिँ कस्तो कामहरू नयाँ चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय गरेर खाने बानी छैन नि त, राजनीति गरेर ठगेर खाने बानी छ। अनि वामदेवले पनि के गरे भन्दाखेरि ल म दह्रो भएर आएँ भन्दाखेरि मलाई थाहा छ कि त्यो कुरो। अनि वामदेव त आए कि कार्यकर्ता त आएनन् नि, कार्यकर्ता त भित्रभित्रै माओवादीमा छिरिसकेका थिए। अब अहिलेको अवस्थामा चाहिँ जो जो चाहिँ जान्छ त्यो टाउको मात्रै जाने हुन्, जनधार छैन नि त, जनधार कहाँ छ त?
होइन 2,94,000 कि 95,000 मत त ल्याएको हो नि त यसले।
ल्याएर के गर्नुहुन्छ,
होइन ती मान्छे त छन् होला नि त मतदाताहरू।
कहाँ पर्खिरहन्छन्? यता र उता छिन्न भिन्न भएपछि चाहिँ मौरीको रानो चाहिँ तपाईँको चाहिँ मरेपछि चाहिँ टोकाटोक गर्दैनन् मौरीहरू।
दिल्लीजी सुन्नु न, माधव कुमार नेपालको विषयमा तपाईँले जे बोल्नुभयो त्यो एउटा छँदैछ होइन। माधव कुमार नेपाल नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको विरासतलाई जोगाएर 15-17 वर्ष चाहिँ एमालेको शक्तिशाली महासचिव भए।
मदन भण्डारीको विरासत जोगाएर होइन, मदन भण्डारीको हत्यामा संलग्न भएर भन्नु न।
होइन यस्तो जे पाए त्यही हामी यो पुष्टि नभएको कुरामा चाहिँ कम्तीमा नबोलाउँ।
के को जे पाए के को पुष्टि कहिले कसले भन्यो? त्यो ओली आयोग हेर्नुहोस् न, पुष्टि ती छ नि।
ओली आयोगले केही पनि भनेको छैन होइन। यहाँ सुन्नु न, प्रतिवेदन चाहियो हो।
ए प्रतिवेदन चाहियो, यिनीहरूले जलायो होला नि कि म पानी मुनि भए पनि खोजेर ल्याएर देखाइदिउँला, किन आत्तिनुहुन्छ?
सुन्नु न, माधव कुमार नेपाल त्यस्तो शक्तिशाली मान्छे नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले
कोही व्यक्ति शक्तिशाली हुँदैन, समय हो शक्तिशाली बने।
माधव नेपालले त भनिसके ओली र प्रचण्डलाई नै एक अगाडि राखेर कुनै बेला भने होइनन्, म तपाईँहरूको कार्यकर्ता होइन नेता हो भनेर भनेको हो कि होइन?
म नेता हो नेता भन्छन्, त के अर्थ रहन्छ?
त्यस्तो मान्छे आज कहाँ पुग्यो भने
अनि योजना चाहिँ भनिदिनु नि त, जस्तो अहिले माधव नेपाल कहाँ पुगे भन्नुभयो नि तपाईँले, कहाँ पुग्छन्?
होइन। माधव सुन्नु न, माधव
भोलि प्रचण्ड पनि ओहो कहाँ पुगेछन् भन्ने दिन आउँछ, ओली पनि स्वयं ल कहाँ गए कता गए भन्ने दिन आउँछ। यी सबैको चाहिँ हालत त्यही हुँदैछ, त्यही धेरै समय छैन। त्यही भएर मैले चाहिँ भनिरहेको छु बारम्बार, धेरै प्याङ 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 ट्याङ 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 गर्ने काम नगर है, अवस्था ठिक छैन नि तिमीहरूको,
तर प्रचण्ड र माधवको चाहिँ केमिस्ट्री मिल्छ जस्तो छ होइन दिल्लीजी?
मिल्दैन।
किन मिल्दैन?
यो अहिले दुर्बल दुर्बलहरू चाहिँ यसो बलवान भइन्छ कि भनेर यो एक ठाउँ आएको नि, यिनीहरू पनि कुन दिन प्याट्टा हुन्छन्।
प्याट्टै हुन्छ
अब विप्लव चाहिँ त्यो चाहिँ धनयुद्धमा त्यत्रो चाहिँ सँगै भएका त एकै ठाउँमा आउन सकेनन्। र तपाईँलाई म अर्को भनिदिन्छु, यिनीहरूको यो बेउराले गर्दाखेरि छ नि, जस्तो माओवादीका पनि अर्का तराईका चाहिँ शक्तिशाली नेतै भन्थे नि त, मन्त्री सन्त्री भएर सचिवलाई चाहिँ तपाईँको चाहिँ एलडिओलाई उता शौचालयमा पनि थुनिदिने मातृका यादव थाहा छ?
हो।
मातृका यादवका छोरासँग कुनै दिन भेट भयो भने भन्नु न, ठुल्ठुला कुरा गर्छ नि क्रान्तिका बाउले, ए बाउ चुप्प लाएर बस है यहाँ, लेख्ने गर्ने होइन नि, तिमीहरूका चाहिँ कम्युनिस्ट, तिमीहरूका क्रान्ति, यो सबै देखेर। अहिले पनि के भन्छ भने कम्युनिस्टको चाहिँ आन्दोलनलाई अगाडि बढाउनु पर्छ भनेर पोस्ट गरिराखेको देख्छु कि यति हाँस उठ्छ। अहिलेसम्म यिनीहरूले भनेको कम्युनिस्ट पार्टीलाई कसरी अगाडि बढाउने, कम्युनिस्ट चाहिँ आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। 46देखि अहिलेसम्म त्यति बेला त सामाजिक सञ्जाल थिएन, त्यति बेला छलफल, सेमिनार, गोष्ठी, आमसभा आदि इत्यादि दौडधुप त्यसैमा मात्रै। अहिले सामाजिक सञ्जालमा पनि हामीले चाहिँ नि आज फलाना ठाउँमा सभा गऱ्यौँ, आज बैठक गऱ्यौँ, यो चाहिँ के उपलब्धि भयो? जस्तो मैले के भन्छु भने, जस्तो अहिले चाहिँ तपाईँको मुलुकमा मुख्य कुरो भनेको आर्थिक उन्नति प्रगति नै हो कि जसले जतिसुकै चाहिँ जेसुकै ठुला कुरा गरे तापनि त्यतातिर ध्यान गएको देखेन। मैले के आग्रह गरेँ भने यो बिचको पेरिफेरीमा मैले चाहिँ धेरै विज्ञहरूसँग मैले सरसल्लाह गरेको छु कि यो 28-30 खर्ब जुन ऋण छ नि, यो त हामीले सिधै भन्ने हो। तिमीहरूले जुन चाहिँ नि ल जस्तो कृषि परियोजनामा कहाँ लागि भनेर एडिबीले दियो, विश्व ब्याङ्कले दियो नि, हामी त तिर्दैन पैसा, सिधा कुरो। तिमीहरूको चाहिँ नीति अवलम्बन गर्दा
अरे तपाईँ पनि दुर्गा प्रसाईको लाइनको कुरो नगर्नु न, ऋण खाएपछि तिर्नु पर्दैन।
होइन, लाइनको कुरो होइन नि। एकछिन एकछिन, त्यो के हुन्छ थाहा छ? 85% जस्तो 1 अर्ब चाहिँ नि डलर चाहिँ नि नेपालले चाहिँ नि ऋण होइन स्वीकृति गर्छ नि सरकारले, 85% उतै जान्छ। तपाईँहरूलाई थाहा छ कि छैन? उनीहरूकै कन्सल्टेन्ट, उनीहरूकै सेमिनार अरे, पाँच तारे होटलमा उनीहरूकै के कता अरे फिल्ड भिजिट अरे कोही के के अरे, पैसा जति सबै उतै जान्छ। अनि यो 5 स्टारमा उनीहरू आएर खान्छन् बस्छन्, अनि जनताको हातमा जिरो होइन। कृषि ध्वस्त बनाए, त्यो त मान्नुहुन्छ नि। अनि शिक्षामा भनेर जति बजेट आएको छ शिक्षा नीति ध्वस्त बनाइदिए हो। अनि कुन कुन प्रायोजनमा तिमीहरूले कुन कुनमा लगानी गर्यौ त, त्यो त देखाइदिनु पर्यो नि त। जरो नै छैन, केही पनि छैन। त्यसो भए हुनाले हामी तिर्दैनौँ। जोसँग ल्याएको छौ, जसका चाहिँ नेतृत्वमा चाहिँ सरकार बनेको थियो र जसलाई दिएको थियो उसैको किडनी चाहिँ निकालेर अदाय गर्छौ भने गर, हामीलाई थाहा छैन भन्ने हो। र अर्को कुरो मुख्य गरी अर्थ, वन र उद्योग, यो तिनवटा मन्त्रालय चाहिँ कस्तो हुन्छ भने तिन खम्बे नीति भन्छन् नि, यो चाहिँ एक अर्कामा चाहिँ समन्वय हुनुपर्छ। यो अहिले बजेट जुन चाहिँ 16-18 अर्बको जुन भनिएको छ नि, हामीले 35देखि 40 अर्बसम्मको चाहिँ बजेट विनियोजन गर्न सक्छौँ कि? हामीसँगै छ नि पैसा, खर्ब 35देखि 40 खर्बको बजेट हामीले चाहिँ विनियोजन गर्न सक्छौँ नि त,
खर्ब खर्ब यहाँ 19 खर्बमा गाह्रो भइसक्यो। दिल्लीजी
होइन नि? ए अनि उत्पादन खोइ त भनेको।
तपाईँ अर्थविद हो र यार, त्यत्तिकै बोलिदिने।
मैले के भने अघि विभिन्न क्षेत्रका विज्ञहरूसँग सरसल्लाह, म त चासो र चिन्ता ती मात्रै भयो कि जनतालाई स्वदेशमै रोजगार कसरी दिन सकिन्छ, विज्ञजीहरू बताउनुहोस् न।
अब ठिक छ, त्यो भिजनमा पछि काम गर्नु होला, तर अहिले देशमा जुन अवस्था देखियो, ओलीजीको जुन हट छ, माधव र प्रचण्ड मिलेर एउटा शक्ति बनाउने भन्दैछन्। अब अरू अरू झलनाथको के छ, कुरो मिलेन भन्ने कुरै आयो फेरि उहाँको पनि ओलीसँग। के छ यी हाम्रा दिग्गज नेताहरूको त?
यी दिग्गज सिग्गज केही पनि होइनन् होइन। समग्रमा यिनीहरूले के गर्नुपर्छ भने यो उधार के जिन्दगी भन्ने एउटा चाहिँ मैले फिल्म हिन्दी पहिले केटाकेटीमा हेरे जस्तो लाग्छ कि उधार के जिन्दगी कि अब चाहिँ जागिर पनि खाइयो, रिटायर पनि भइयो, पेन्सन पनि आइराखेको छ नि त। थपक्कसँगले तुरुन्तै चाहिँ हरेक पार्टीले अधिवेशन गरेर एउटा चाहिँ विश्वासयोग्य भरपर्दो चाहिँ कोही चाहिँ विश्वास पात्रलाई ह्यान्डओभर गरिदिया हो दल, र आनन्दले चाहिँ उधारके जिन्दगी चाहिँ बस्यौ भने तिमीहरूको चाहिँ बाँचे खुचेको जीवन सुरक्षित रहला, होइन भने त पा पछार्छन् है, पा जस्तै पछार्लान्।
दिल्लीजी जस्तो हाम्रा अब शेरबहादुर देउवा त एक हिसाबले उनी अब बिस्तारै निस्के, उनले बुद्धि पुऱ्याए।
उनले बुद्धि पुर्याए,
अब यो ओली
उनले स्ट्रेच वेट भन्ने दबाई खाँदैनन् नि त, त्यो भएर बुद्धि पुर्याए।
ए जस्तो ओली, प्रचण्ड, झलनाथ होइन, माधव, उहाँहरू सबै प्रधानमन्त्री भइसकेका कम्युनिस्ट नेताहरू। अब उहाँहरूमध्ये यी चारजना मध्ये ठिक चाहिँ को हुन् त? अलिक तपाईँलाई त अनुभव पनि छ होइन, तपाईँको छ नि त एउटा चारजना नेताहरूमा। अब बाबुरामको कुरा नगरौँ,
यो बानेश्वर क्याम्पस यहाँ छ नि त होइन, खोलापारी, खोलावारी पनि चाहिँ नि 7वटा कुकुरको ग्याङ बस्छ, खोलापारी पनि 14-15वटाको ग्याङ बस्छ होइन।
खोलापारी।
त्यहाँ एकजना कसैलाई एउटा औषधि पाइन्छ कि त्यो यो मलाई चाहिँ यहाँ कब्जियत भयो होइन, कब्जियत भयो अनि मलाई यो चाहिँ फाल्ने चाहिँ औषधि चाहिने औषधि पसल पनि दिन्छ। एउटा कसैलाई खुवाएर परीक्षण गर्नुहोस् न, यो बाहिरै खुल्ला ठाउँमा गर्दै आची चाहिँ भन्नु कि, अनि त्यो भुस्या कुकुरहरूले चाहिँ नि के गर्छन् त्यो हेर्नु। अब कसलाई ठिक भनिदिनु मैले
होइन, प्रचण्ड, बाबुराम, प्रचण्ड, माधव, ओली र उसमा झलनाथमा क्या होइन, कोही ठिक त हुन् कि तुलनात्मक रूपमा भने?
के त खनाल भनेरै मैले भने होइन होइन, अलिकति अथवा तथवा चाहिँ यी सडक छापभन्दा झल्ना चाहिँ अलिकति उपयुक्त हुने, किन भनेर सोध्नु भने त्यसको पनि जवाफ माग्नु।
किन त भन्नु पर्यो नि।
यिनी चाहिँ आफै पनि पहिलेदेखि नै यिनीहरू जस्तो चाहिँ नि यो राधाकृष्ण मैनालीले भने जस्तो ओली चाहिँ नि सानै आमा पनि मरे बिचरा, त्यो घरमा दुनु गाई पनि थिएन, त्यहाँ दाल कहाँ बसेर यसो खान्थ्यो त्यो के के भनेका छन् नि, त्यो किसिमको औकात चाहिँ होइन है झलनाथको।
होइन, गरिबी हुनु त समस्या होइन नि दिल्लीजी।
होइन गरिबी हुनु त मैले हुनु भनेकै छैन नि, त्यही भएर त चाहिँ जग्गा दिएको छ नि त राजा महेन्द्रले पुनर्वास चाहिँ त योजना अनुसार काम गर्नु पर्दैन जग्गा पाएपछि।
कसलाई जग्गा दियो?
ओलीका बाबुलाई तपाईँले पनि अन्तर्वार्ता लिनु भएको छ त,
ओलीको बाउलाई दिएको जग्गा महेन्द्रले दिएको जग्गा हो त।
कसले दिया त पुनर्वास योजना? तपाईँले ल्यायो र प्रचण्डले ल्यायो र योजना? झापादेखि कञ्चनपुरसम्म चाहिँ जमिन वितरण गरेको थाहा छ तपाईँलाई?
भनेपछि ओलीजीको बुवाले त्यो जग्गा लिनुभयो।
सोध्नु न। पहिले त सौडामा मात्रै यहाँ बस्थ्यो नि त यिनीहरू, पछि पृथ्वीनगरमा नि जग्गा पाएर गए नि त, पृथ्वीनगरमा थुप्रैले जग्गा पाएको छन् नि।
अनि ओलीजी भन्दै हुनुहुन्छ यो देश खङ्गाल त यो महेन्द्रले बनायो भनेर।
होइन ए बाबा, पागलका पछि नलागौँ न भने। स्ट्रेस वेट औषधि नै त्यही हो त, त्यो पागलले खाने औषधि हो कि, त्यो खाएपछि पागल बनाउँछ। अनि त्यो पागलपनलाई नियन्त्रण गर्नको लागि अर्को औषधि खोइ के हो त्यो चाहिँ म पत्ता लगाउँला। र अर्को कुरो, अनि झलनाथको त चाहिँ त्यो जुन कोटेश्वरको चाहिँ माकुनेको अस्ति घर जलायो नि, त्यो जग्गा त चाहिँ झलनाथ खनालको पैसाले किने हो। हो त।
माकुनेको घरको ह्यात्तेरिका कसरी लु भन्नुहोस् त।
त्यो के भयो भने यिनीहरू चाहिँ नि अब 46 पछाडि त खुल्ला भयो नि त कुलङ्गेहरू। अनि झलनाथको त त्यो यसो के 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 गरेको चाहिँ त्यो यता के त्यो सञ्चय कोषतिरबाट कता कताबाट पनि पैसा आउने,
झलनाथको के थियो र जागिर थियो?
श्रीमतीतिर पनि जानु न तपाईँ, अस्ति बिचरा चाहिँ जलाइदिएछन्, दुःख लाग्यो मलाई होइन।
भाउजू तपाईँको हो?
होइन अब यस्तो चले मान्छेलाई चाहिँ त्यो किसिमको चाहिँ व्यवहार गर्नुहुन्न कि अर्का घर जलाउने तोडफोड गर्ने।
होइन ठिक छ लु भन। होइन माधव नेपालको चाहिँ घरको जग्गा नै चाहिँ त
माकुने चाहिँ द्रोण शमशेरका भान्सेका छोरा हुन्
द्रोण शमशेर भन्नाले?
यिनी, चाहिँ रौतहटकै हुन् के।
ए
यिनी चाहिँ जस्तो राणाका पनि साइज साइजका छन् नि त, जस्तो राजाको राणा होइन, राणाको राणा पशुपति शमशेर, जनताको राणा द्रोण शमशेर, राजाको राणा के अरे दामोदर शमशेर होइन।
हो
अनि रौतहटमा चाहिँ भान्से अब एसएलसी पास गरेछन् कि पशुपति शमशेरलाई
होइन, माधव नेपालका पिताजी चाहिँ भान्से,
भान्से हुन् त, तिन फुके नै हुन् त, यी पनि तिन फुकेकै सन्तान हो त।
द्रोण शमशेरका भान्से
अनि पशुपति शमशेरलाई भनेर अनि नेपाल ब्याङ्कमा खजान्चीको जागिर लगाइदिए होइन त।
माधव नेपाललाई।
हो त। यिनको त अलिकति किस्सा अलिक लामै छ त, म चाहिँ नि अलिकति डिटेलमा निकाल्दैछु है।
थोरै थोरै सुनौ न। अनि जागिर लगाइदिए।
त्यही हो, जागिर लगाइदिए हो।
ए
र पशुपति शमशेर राणालाई चाहिँ नि राष्ट्रवादी भन्ने कसैको चाहिँ दिमागमा छ भने त्यो भ्रम अहिलेदेखि नै फालिदिए हुन्छ।
पशुपति शमशेरलाई किन डेली?
यिनी सिन्धिया जुन छन् नि उषा राजा त त्यो सिन्धियाको चाहिँ राजाकै सन्तान हुन् नि त, राजकुमारी।
भारतको हो राजस्थान,
भारतमा चाहिँ त्यही सिन्धिया परिवारले आफ्नो सेना ब्रिटिसलाई दिएर सिङ्गो चाहिँ भारत क्याप्चर गराउन मद्दत गरे हो।
इतिहास त अलग होला नि होइन?
अलग होइन हो नै त्यही। पढ्नुहोस् न इतिहास भारतको।
त्यही त इतिहास त होला, तर पनि अब त्यो पुर्खा
तिनका ज्वाइँ यिनी, चन्द्रका खलक यिनी, थाहा छ नि हामीलाई इतिहास।
मोहन शमशेरका नाति हुन्।
नाति जर्नेल
अनि माधव नेपाललाई चाहिँ त्यत्रो चाहिँ पशुपति शमशेरले जागिर लगाइदिए, अनि कोटेश्वरको जग्गा चाहिँ झलनाथले किनिदिनु पर्यो माधव नेपाललाई।
लोभले ब्राह्मणको त बुद्धि सकियो। अनि यसो भएको लिइराखौँ है, राजधानी हो, पछि बढ्छ, के हुन्छ कसो हुन्छ, कामरेडलाई कति छ ल्याउँदै गर भने 2000 रुपियाँ आना जस्तो लाग्छ। सुन्नुहोस् है, स्वाट्ट माकुनेले आफ्नै नाममा पास गरेछन्, खोइ त मलाई पुर्जा भनेर बिचरा झलनाथले त इमान्दारिताका साथ सोधे नि त। अनि भन्दाखेरि होइन अहिले लिइराखौँ न, पछि तिमीले कतापट्टि बनाउनु मैले कतापट्टि बनाउँछु, त्यो चाहिँ छलफल गर्दै ऊ किताकाट गरेर दिँदा भइहाल्छ नि भने त्यो पैसा पनि फिर्ता दिएनन् माकुनेले, जग्गा पनि दिएनन्। हो भने
अनि माकुनेले त्यो घर बनायो अस्ति आगो लागेको।
हो त
सत्य कुरो हो दिल्ली।
हो। अनि अब प्रचण्डमा जाउँ है। प्रचण्डको चाहिँ
प्रचण्ड त घर छैन उनको, एक कट्ठा।
होइन, उनको त उनले आफै भनेको छ, सुन जम्मा 3 तोला जमिन एक कट्ठा होइन, ढिकुर पोखरी, कास्कीको ढिकुर पोखरीमा यिनी चाहिँ नै बस्थे होइन पहिले। यिनको त त्यो हो नि त, बसाइँ सर्नु पऱ्यो नि, बसाइँ दिउँसो सरे होइन तपाईँलाई थाहै छ नि, बसाइँ पनि सरे होइनन्, बसाइँ सरे भन्छन् नि प्रचण्ड, होइन नि।
प्रचण्ड किन सर्थे? उनका बाउ सरे नि।
बाउ पनि किन सरे थाहा छ? बाउ पनि बसाइँ सरे होइनन्, बसाइँ सरे होइनन् नि बाउ। के गरे थाहा छ?
के गरेर चितवन आइपुगे त?
भागेको
होइन प्रचण्डका बाउ भागेको?
हो त। 2300 रुपियाँ छिमेकलाई चाहिँ ऋण तिर्नुपर्ने, त्यो बेलाको 2300 ठुलै पैसा हो है। 2300 रुपियाँ तिर्न नसकेर कचकच कचकच साउको सहनुभन्दा बरु ल भनेर चितवनतिर झरे आउनु। बाउलाई सायद चाहिँ बाउ प्रचण्डका बाउलाई पनि त्यहाँ चितवनमा चाहिँ निःशुल्क जग्गा दिया होला नै महेन्द्रले चाहिँ पिठो नुन तेल दाल यो सबै चाहिँ खाद्यान्नसहित दिया हुन्छ जमिन वितरण त राजाले। अनि यिनीहरू क्रान्तिकारी भूमि सुधार त्यो त राजा महेन्द्रले गरे हो नि। अनि फेरि के भन्छन् भने हरामीहरू यहाँ जग्गा खाइदिए भन्छन्, जग्गा त जसको थियो उसको पो चाहिँ तपाईँको चाहिँ गरे हो त, हदबन्दी राखेर होइन। अनि जसले चाहिँ नि राजा महेन्द्र त्यो अहिले चाहिँ अर्बौँपति भएको छन् चितवनका मान्छेहरू, चितवन लगायतका चाहिँ भनौँ न जसले चाहिँ फ्रीमा पाए तिनै राजा महेन्द्रको विरुद्धमा हिँड्छन्।
होइन त्यो ठिकै छ, तर तपाईँले बडो चाहिँ गम्भीर कुरा गर्नुभयो। प्रचण्डका बाउ गाउँबाट 2300 रुपियाँ
2300 रुपियाँ चाहिँ तपाईँको चाहिँ तिर्न नसकेर सापट्टि लिएको पैसा तिर्न नसकेर भाग्या हो।
कसले भन्नु तपाईँ झापालीलाई यो कुरो, पश्चिमको कुरो?
के को पश्चिम काशी ती हो नि, टोलीहरू आइहाल्छ नि मलाई। माओवादीको चाहिँ भोट बोल्नु पऱ्यो भने माओवादीले सूचना दिन्छन्, एमालेको बारेमा त खास त मलाई एमाले पनि दिने हो। तीबाट त के हो टोलीहरू भन भन भन्ने हो नि त। 2300 रुपियाँ तिर्न त सक्थ्यो होला नि, नियत नै खराब के, कोही हिसाब मर्दैन हात पर्दैन, कहाँबाट हुन्छ? सुन जम्मा 3 तोला जमिन एक कट्ठा हो
होइन, त्यो त अब तपाईँले भनिराख्नु भएको छ।
होइन, उनीहरूले भने हो। र भोलिका दिनमा जनताले त यो घाँडो त राख्दैन नि यो व्यवस्था। प्रचण्डले नै घोषणा गरे अनुसार सुन जम्मा 3 तोला जमिन एक कट्ठा उनलाई चाहिँ विनियोजन गर्ने हो, बाँकी त सबै राष्ट्रियकरण हुन्छ नि।
अब केही छैन भनिराख्नु भएको छ प्रचण्डले।
छ र छैन त हामी चाहिँ पानी मुनि चाहिँ गएर पनि छोड्दैनौँ नि। कहाँ कहाँ राखेका छन्, के के गरेका छन्, कसो कसो
होइन दिल्लीजी, बडो रसिक कुरो सुनाउनु भयो तपाईँले। जसरी माधव नेपाल दुई ठाउँबाट चुनाव हारे कुनै बेला, त्यो पछाडि उनी पार्टी छोडेर काशी वनवास जान लागेको थिए, के हो यो कुरो?
हो त हो भने यथार्थै यही हो। तपाईँ सोध्नु न अहिले पनि
के थियो योजना?
योजना त्यही थियो, अब सक्यो मेरो राजनीति भनेर हो।
माधव नेपाल होइन, उनी कम्युनिस्ट मान्छे चाहिँ काशी जान्छन् त।
ए तेरो केही कम्युनिस्ट पनि होइन, कम्युनिस्ट पनि होइन, केही पनि होइन, के यिनीहरू सडक छापहरू के हुनु? हिँड्दै जाँदाखेरि छ नि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हिँड्दै जानुभयो, पहाडको बाटो छ, बाटो चिप्लो छ होइन, तपाईँ चिप्लिनु भयो, के गर्नुहुन्छ तपाईँ? अगाडि जे छ त्यही समाउनुहुन्छ नि त जोगिनको लागि। सिस्नु पऱ्यो भने के गर्नुहुन्छ? बरु पोल्ला सहनु पऱ्यो नि, ज्यान बचोस् न, पोलाइ त बरु सहौँला न हो। यिनीहरू चाहिँ नि हिँड्दै जाँदाखेरि एउटा चाहिँ कम्युनिस्ट नामको लोग्रो चाहिँ भेटे, त्यही टेक्दै हिँडिरहेका छन् अहिलेसम्म। कम्युनिस्टको के हो गन्तव्य के हो नि थाहा छैन।
ल एकदम अन्त्यतिर छु दिल्लीजी। अब माधव नेपालहरू अर्थात् अहिले जुन चाहिँ नयाँ परिस्थिति सिर्जना भयो नि त, अब त्यो भइसकेपछि कम्युनिस्टहरूको यो जुन तितर बितर देखिराखेका छ नि, माओवादीमा पनि हिजोको माओवादीमा जनार्दन कहाँ पुगिराखेका छन् होइन, झल्ना
जनार्दनलाई त हाइसन्चो भएको छ अहिले, जस्तो कतिसम्म हुँदो रहेछ भने प्रचण्ड जस्तो भ्रष्टाचारी कोही छैन भने गोपाल किराँती अहिले त्यही चाहिँ प्रचण्डसँग टाँसिन जानु पर्यो। भनेपछि यिनीहरूले भनेका कुराहरू एक कानले सुन्ने अर्कोले उडाइदिने गर्नुपर्छ कि नेपाली जनताले, नत्र प्रचण्ड जस्तो भ्रष्ट कोही छैन भन्ने चाहिँ किराँती त्यही पार्टीमा किन जान्छन्? बरु त्यो तुलनामा त सुदन किराँती जिन्दाबाद,
सुदनले ठिक गरे।
सुदनले ठिक गरिरहेछन् नि, गहन प्रश्न उठाइरहेछन् उनले। के यतिका लागि हो थियो माओवादी जनयुद्ध भनेर उनले प्रश्न उठाएका छन्। ए बाउ आँट त गरे हो नि, त्यो त मानिदिनुपर्छ नि हामीले।
होइन, प्रचण्डले त माओवाद पनि छोडे त दिल्लीजी,
समातेको पो कहिले थियो? हामीले त भन्ने हो नि, तपाईँहरूलाई अब विश्वास लाग्दैन थियो। यो माओवादी भन्ने चाहिँ एउटा चाहिँ कुनै चाहिँ चिज आयो, यो कहाँबाट चाहिँ हावाको झोँका, यो चाहिँ स्वयं प्रचण्डले नि तपाईँको के छ भन्दाखेरि खोलामा बगाइदिन्छ नै भन्दा त्यस्तो कुरो नगर्नुहोस् भन्ने तपाईँहरू नि हो, देख्नुभयो होइन? अब यिनीहरूले अन्तिममा गर्ने के हो थाहा छ?
भन्नु न,
अन्तिममा गएर जनता अगाडि आत्मसमर्पण, नत्र चाहिँ बाँच्दैन यिनीहरू।
अरू उपाय छैन।
छ त छ भने देखाइदिनुहोस्।
ल धन्यवाद समयका लागि यहाँलाई।
ल धन्यवाद यहाँलाई पनि धेरै।